यति बेला भिडन्त होइन महाभिडन्त चलिरहेको छ तीनटा नेपाली चलचित्रको, विशेष गरी बलिदान, त्यसै गरी माइतीघर र हरिबहादुरको जुत्ताको भिडन्तले यहाँ नयाँ नयाँ स्वरूपहरू देखाइरहेको छ। विशेष गरी आजको दिनमा कुन चाहिँ चलचित्रले धमाका मचायो त, कसले कति कमायो, क्वेसन नम्बर 1 मा, क्वेसन नम्बर 2 मा, क्वेसन नम्बर 3 मा, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। यी तीनटा चलचित्रको बक्स अफिस कलेक्सनको रिपोर्ट तपाईँहरूलाई जस्ताको तस्तै दिन गइरहेका छौँ। त्यसै गरी विशेष गरी सन्तोष सेन र यता दीपकराज गिरीको लफडा त पहिलेदेखि चलिरहेको सबैलाई थाहा छ। यो लफडाको विषयमा यता सन्तोष सेनले पनि केही बोलेका छन्, के बोलेका छन् त यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न चलचित्र बलिदानबाटै सुरु गर्न चाहन्छु। बलिदान फिल्मका निर्देशक निर्माता पनि भनौँ सन्तोष सेन होइन, उनले बनाएको यो फिल्म बलिदान यति बेला बक्स अफिसमा यस राम्रो गरिरहेको छ, राँको बालिरहेको छ। यही क्रममा चाहिँ दीपकराज गिरीको बारेमा केही बोलेका छन् सन्तोष सेनले, के भनेका छन्, के विषय हो, एकचोटि प्रश्न पार्नुहोस्।
यस्तो हो कि दीपक राज गिरी अनि सन्तोष सेन यी दुईटाको लफडा अहिलेदेखिको होइन। जुन बेला बाह्र गाउँ अनि छक्का पन्जा 5 हलमा लागेको थियो नि त्यो बेलाबाट भएको लफडा हो होइन। एउटाले एउटालाई आरोप लगाउने, साइबर सेना ल खटाइस् भनेर होइन, फेरि अर्कोले अर्कोलाई आरोप लगाउने, यो चाहिँ चलिरहेको थियो होइन। फेरि यो अहिले भर्खरै बलिदान र माइती घरको भिडन्तमा पनि यो लफडा चलेकै थियो। र विशेष गरी यहाँ लफडा कसको पर्नुपर्ने थियो भन्दा रोहित अधिकारी र सन्तोष सेनको पर्नुपर्ने थियो, तर लफडा कसको पर्यो भन्दा सन्तोष सेन र दीपक राज गिरी। ल हेर्नुहोस् है,
होइन, रोहित अधिकारी पनि यता दीपकराज गिरीको साथमा छन् नि त, किनभने अब रोहित अधिकारी र दीपकराज गिरी मिलेर भन्ने टाइपले कुरा गरे छन् सन्तोष सेनले, होइन र?
हो त्यसरी मिलेर कुरा गरे भन्ने कुरा भयो। तर कस्तो भन्दा अब दीपक राज गिरीसँग मेन लफडा चाहिँ दुईजनाको पऱ्यो कि सामाजिक सञ्जालमै दीपक राज गिरीलाई चाहिँ ट्याग गरेर उनले चाहिँ ह्यासट्याग गरेर चाहिँ अब स्ट्याटसहरू लेखिदियो नि त, त्यही भएर मेन चाहिँ दीपक राज गिरी र अब सन्तोष सेनकै लफडा भएको देखियो। आखिरमा दीपक राज गिरीको फिल्म हलमा छैन, तर पनि किन लफडा भन्ने प्रश्नहरू पनि आएको थियो त्यहाँ होइन। र अब जेनजी आन्दोलन भयो त्यसपछि है, जेनजी आन्दोलन भयो, यताउता भयो, सरकारै परिवर्तन भयो होइन, हरायो त्यसपछि। अब लफडा गरेर नि के काम भयो, यत्रो आन्दोलन भयो लफडा भयो भनेर कसैले पनि लफडा गरेका थिएनन्। आज पहिलो पटक दीपक राज गिरीले केही भनेका छन् के भनेका छन् मैले तपाईँलाई देखाउन गइरहेको छु।
लो देखाउनुहोस् त ल।
ल हेर्नुहोस् है,
दीपक दाईलाई त झन् सधैँ मैले एकदमै नजिकबाट हेरे हो, बलिदानमा पनि मैले जोड्न
सही हो, सही।
न हो
कोसिस गरेँ हो, हामी कामै गर्न खोजे हो।
कामै गर्छु पनि भन्नुभएको थियो एउटा अन्तर्वार्तामा।
मैले अर्को तरिकाले चाहिँ उहाँलाई प्रस्तुत गरेर चाहिँ आउँछु बलिदानमा भनेर पनि उहाँसँग चाहिँ एभोगाडो भन्ने रेस्टुरेन्टमा भेटे हो।
अच्छा कुरोमा दम छ है, होइन कुरोमा दम छ यार,
मेरो मनमा यदि कालो हुन्थ्यो भने त उहाँसँग किन भेट्थेँ र, होइन भेटेर किन प्रस्ताव राख्थेँ र?
कसरी भएन
मान्न पर्छ यार।
होइन भएन भन्दाखेरि उहाँले चाहिँ अलिकति कन्भिन्स हुनु भएन, त्यहाँबाट नकन्भिन्स भएपछि म मेरो
सन्तोष सेन
कडक
वेमा जुन तरिकाले मैले सोचेको थिएँ त्यही तरिकाले म काम गरेँ। अनि पछि अब उहाँ चाहिँ हाम्रो रोहितजीसँग मिल्नु भएछ, अनि कसरी हुन्छ चाहिँ यो गर्नु पऱ्यो
तातेको रहेछ कि
ए आमा डेन्जरै भएको रहेछ यार, डेन्जरै भएको रहेछ यार।
भनेर उहाँ लाग्नुभयो।
ल ठिक छ, जेस होइन जे भए पनि खतरनाकै हो। जस उनले भनेको कुरा के छ भन्दा खासमा बलिदान फिल्ममा होइन समीर भट्ट नआएको भए अथवा समीर भट्ट नेपाली चलचित्र क्षेत्रमा नआएको भए हिरो को हुने रहेछ त? आखिर त्यो तगडा जिगर भएको हिरो सन्तोष सेनको नजरमा को रहेछ त भन्दाखेरि दीपक राज गिरी।
भनेपछि हिरोकै लागि अफर आएको होला।
दीपक राज गिरी के जोकर हुन् र कमेडी गर्छन् र दीपक राज गिरीले?
दीपक राज गिरी के भिलेनमा पो आएको हो कि अफर?
कहाँ भिलेनमा होइन, मेन हिरो दीपक राज गिरी हानिदिउँदा ठोकिदिउँदा भनेका हुन् रे।
दीपक राज गिरी
दीपक राज गिरीले अघिल्लो वर्ष होइन अन्तर्वार्तामा पनि भनेका थिए नि त, बलिदानमा आउनुहोस् दाइ ठोकिदिनुहोस्, एक्सन तगडा तपाईँले गर्न सक्नुहुन्छ, हानिदिनुहोस् भनेर अब सन्तोष सेनले भनेका रहेछन्। दीपक राज गिरीले भने होइन अलि एक्सन तगडा छ, मबाट अलि हुँदैन होला भनेर म चाहिँ साइड लागेको भनेर उनले भनेका थिए नि त होइन। अहिले कुरा त्यही आयो र अब त्यहाँबाट अब छुट्टिएपछि अब यता रोहित अधिकारीसँग मिलेर यता अब बलिदानको लागि अब अलिकति सकाउने खेल गरे भनेर उनले आरोप लगाएका छन्। अब यो आरोप सत्य हो कि होइन त्यो त दीपक राज गिरीले जानुन् अथवा सन्तोष सेनले जानुन् होइन। अब जे भए पनि लफडा उनीहरूको सकिएको छ। अहिले पहिला जस्तो सामाजिक सञ्जालमा लेखेको लेखे लेखेको लेखे गरेर होइन पुरा दिमाग चाट्ने काम त अहिले भएको छैन है।
के थाहा फेरि सुरु हुन्छ कि?
अब के थाहा भन्न सकिनँ। अब दीपक राज गिरीको स्ट्याटस मैले कुरेर बसिरहेको छु हिजोदेखि होइन, दीपक राज गिरीको प्रोफाइलमा मेरो गिद्धे नजर परिरहेको छ सर, बुझ्नुभयो नि, केही आउँछ कि केही आउँछ कि भनेर। र आज पनि आएन होइन, पक्का पनि केही न केही त आउनुपर्ने हो दीपक राज गिरीबाट।
अहिले यसो दीपकराज गिरी चाहिँ दसैँ मनाउँ यार, लफडा नपरौँ भनेर क्या
त्यो पनि होला, जे भए पनि दीपक राज गिरीले केही भन्यो भने चाहिँ फेरि होइन उल्का हुन्छ क्या, केही भन्ने बित्तिकै उल्का भयो क्या
भनेपछि यो लफडा सकिएको नरहेछ। अनि सन्तोष सेनले त मलाई यहाँ को कोले के के गरे मेरो फिल्म सकाउन नलाउनेलाई म छोड्दिनँ, पछि म यहाँ फुल त दिन्न, यहाँ कसैलाई पनि फुल चाहिँ म दिन्न, मेरो फिल्म सकाउन खोज्ला म फुल दिन्छु, पछि छोड्दिनँ नि, मैले जाने हो भनेर भन्ने टाइपले कुरा गरेछन्। के लाग्छ तपाईँलाई?
हो। अब त्यो त भनेका छन् होइन सन्तोष सेनले, विशेष गरी उनको चलचित्रलाई षड्यन्त्र गरेका छन् होइन, यस्तो यस्तो भएको छ भनेर उनले भनेका छन्। बरु भयङ्कर खरो तालले उत्रिएका छन् उनी, कसैलाई छोड्दिनँ, कसैलाई बाँकी राख्दिनँ भनेका छन्। विराज भट्ट पनि स्वयं मैदानमा आएका छन् अहिले, सब झारे हुन् पाते हुन् भनेका छन् उनले, झारपात हुन् सबै। कहिले पनि विराज भट्ट त्यसरी मैदानमा आएर बोल्थेन नि त, यसपालि बोलेका छन्।
बोल्थेन यसमा विरोध
लास्टै पारा ताते जस्तो हो कि।
त्यो सकाउनै लाग्यो भनी सोचेर उनलाई चाहिँ टेन्सन लाग्यो जस्तो छ।
तर अब सकाउने खेल कसले गरेको छ छैन, अब त्यो त राम जाने है।
अब यस्तो हो, कता कता केही अब रिभ्यूमा चाहिँ नराम्रो पनि आइरहेको छ होइन, प्लस कमेन्टमा पनि कता कता चाहिँ कोही कोहीले चाहिँ नराम्रो भनिरहेको पनि देख्न सकिन्छ। त्यतिको आधारमा हामीले सकाउने खेल भएकै हो भन्ने सोच्न जरुरी हुन्छ अथवा साँच्चै भयो जस्तो लाग्छ तपाईँलाई केही न केही?
यस्तो हो, अलिअलि त भइहाल्छ।
अलिअलि त हुन्छ होइन।
यस्तो हो कि राम्रो फिल्म आइसकेपछि हल्का फुल्का विरोध हुन्छ, बाह्र गाउँको पनि भएको थियो होइन र। तर विरोध हुँदैमा फिल्म सकाउन कसैले सक्दैन कि, किन भन्दा खल्तीबाट पैसा निकालेर कसले हेर्ने हो त भन्दा दर्शकले। मैले फिल्म हेरेँ होइन, मैले फिल्म हेरिसकेपछि मैले तपाईँलाई राम्रो छ भन्यो भने तपाईँले सामाजिक सञ्जाल हेरेर जानुहुन्छ कि मलाई हेरेर जानुहुन्छ फिल्म हेर्न? मलाई हेरेर जानुहुन्छ नि त। हो, यो वर्ड अफ माउथले काम गर्छ कि सर, बुझ्नुभयो नि। वर्ड अफ माउथ बबाल आइसकेपछि बल्ल बबाल हुन्छ। आज बलिदानलाई होइन यति धेरै होइन, कतिले नेगेटिभ रिभ्यू दिएका छन्, कतिले पोजिटिभ रिभ्यू दिएका छन्। विशेष वास्तवमा भन्ने हो भने बलिदानको मिक्स रिभ्यू आइरहेको छ कि सामाजिक सञ्जालमा, कसैले राम्रो भनेका छन्, कसैले नराम्रो भनेका छन्, आदि इत्यादि भइरहेको छ। तर हेरेका मान्छेले बबाल भनेका छन् कि, बाँकी छोडिदिनुहोस् न, हेरेका मान्छेले बबाल भनेका छन् कि आफ्नो साथीलाई गएर ओइ फिल्म बबाल छ हेर्जा भनेका छन्, बुझ्नुभयो नि। त्यही भएर त फिल्मले बबाल गरेको छ नि, त्यत्तिकै चल्छ यार।
कति कमायो सर, कति कमायो त ल भन्नुहोस्।
यो फिल्मले होइन 3 दिनमा लगभग लगभग 3 करोड बराबरको कलेक्सन गरेको अनुमान लगाएको छ सर।
अनि चलचित्र विकास बोर्डको डाटा त चाहिँ अलिकति कम छ भन्ने सुनिएको छ,
चलचित्र विकास बोर्डको डाटा त अलिकति कम भइहाल्छ नि, सबै फिल्मको कम छ नि त सर।
2 दिनको लगभग 1 करोडभन्दा माथि छ भन्ने सुनिएको छ।
2 दिनको 1 करोड 5 लाख बराबरको ग्रस कलेक्सन गरेको भनेर चलचित्र विकास बोर्डले डाटा दिएको छ होइन। अब विशेष गरी प्रतीक्षा छ के को भन्दा सन्तोष सेनले होइन, अब विशेष गरी निर्माण टिमले अफिसियल बक्स अफिस कलेक्सन कति सार्वजनिक गर्छन्, सिङ्गल स्क्रिनको नै आउनु पऱ्यो नि त। सब क्यालकुलेसन गरेर जोडेर ड्याङ डुङ निकाल्दा त यहाँ त डेन्जर भइरहेछ नि त यार। मल्टिप्लेक्समा भन्दा सिङ्गल स्क्रिनमा कति डेन्जर भइरहेको छ, त्यसको कलेक्सनको डाटा पनि आउनु पऱ्यो नि त। त्यही भएर पनि सबै गर्दाखेरि लगभग लगभग चलचित्रले त्यति चाहिँ कलेक्सन गरेको छ जस्तो लाग्छ। अब चलचित्र विकास बोर्डको भनेको त अब मल्टिप्लेक्सको मात्रै हो, त्यही भएर पनि अलिकति कम आएको। ढुक्क हुनुहोस्, बबाल गरेको छ फिल्मले।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र माइतीघरको बारेमा। माइतीघरको के छ स्थिति, ल प्रश्न पार्नु।
माइती घरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले 3 दिनमा लगभग लगभग 1 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। चलचित्र विकास बोर्डको त अलिकति कम नै छ होइन। जस कस्तो भन्दा सोचे जति कलेक्सन चाहिँ गर्न सकेन यो फिल्मले, यो चाहिँ एकदमै दुःखको कुरा हो। तर कन्टेन्टको हिसाबले हेर्ने हो भने यो पनि बबाल हो फिल्म, धमाका हो, तर बक्स अफिसमा त्यति धमाका गर्न सकेन, यो चाहिँ दुःखको कुरा हो सर।
यस्तो हो सर, बाघ शिकार गर्नुभन्दा अगाडि 2 कदम पछाडि हट्छ नि त, त्यसै गरी दसैँपछि यो टिका सकिएपछि बबाल हुनु पनि सक्छ, के थाहा
अब त्यो त त्यसरी भन्न अलि मिल्दैन सर होइन र। अब दसैँकै बेलामा धमाका नभएर त्यसो भए त टिकापछि फिल्म चलाए भइहाल्यो नि, किन टिका चलाउने हो र, हो कि नि त? किन फुलपातीमा चलाउनु पर्छ नि फिल्म?
होइन? होइन, टिका लाएर दक्षिणा आउँछ नि त।
त्यो तपाईँले भनेको नि मैले माने होइन, तर बाघ 2 कदम होइन 4 कदम पछाडि हटिसक्यो यहाँ। अब 4 कदम पछाडि हटिएपछि त अब भाग्छ भन्ने सङ्केत देखिन्छ। त्यही भएर पनि अब यसरी नभनौँ, हेरौँ, तैपनि धमाका मचाउन सक्छ फिल्म, वास्तवमै राम्रो हो, तर पनि अब दर्शकहरूले अलिकति पत्याएनन् कि जस्तो देखियो सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको बारेमा। के छ हरिबहादुरको जुत्ताले बबाल गरिरहेको छ, आगो बालिरहेको छ?
यस्तो छ कि सर, हरिबहादुरको जुत्ताको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने यसले 3 दिनमा 1.5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। तर चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार यो फिल्मको कलेक्सन अलिकति कमै छ। अब हेरौँ अफिसियल रूपमा निर्माण टिमले सार्वजनिक गर्छन् होला। जस कस्तो भन्दा यति बेला बक्स अफिसमा धमाका मचाउने दोस्रो स्थानमा पुगेको चलचित्र हरिबहादुरको जुत्ता हो कि भनौँ न, माइती घरलाई पनि उछिनेर बलिदानसँग टक्कर लिन खोजेको छ फिल्मले, बुझ्नुभयो नि। धमाका भइरहेको छ, आगो भइरहेको छ भन्दा फरक नपर्ला। जस बक्स अफिसमा धमाका मचाउने वर्ड अफ माउथ बब्बाल आएको फिल्म हो कि सर, बब्बाल
हरिवंश आचार्यको हरिबहादुरको जुत्ता यो फिल्मको कन्टेन्टहरू हेरिसकेपछि अहिलेको अवस्थालाई हेर्दाखेरि नपत्याउने खोलाले बगाइरहेको छ भन्ने कुरा छ, के छ सत्य हो कुरा यो?
होइन। यो भयङ्कर सत्य हो, हामीले पनि पत्याएका थिएनौँ नि त यो फिल्मले बबाल गर्ला भनेर होइन। न यो फिल्मको चाहिँ ट्रेलरमा बबाल भिजाएको थियो, न गीतलाई अलिकति पत्तो दिएका थिए मान्छेहरूले, तर पनि अचानकै धमाका भयो यार। सोच पनि हलवालाहरूले सबैभन्दा थोरै दिएका थिए, ए यो फिल्मले काम छैन 2 दिनमै निस्किन्छ भनेर, तर यो फिल्मले बबाल गर्यो, मतलब नपत्याउने खोलाले बगायो कि यसपालि अचम्म भएको छ।
तर पनि सोचेअनुसारको धमाका त अझै भएको होइन कि?
यो त यस्तो हो कि सर, सोचे अनुसारको धमाका कुनै पनि फिल्मको भएको छैन। बलिदानको नि त सोचे अनुसारको धमाका कहाँ भएको त नि, बुझ्नुभयो नि। अब यो अलिकति भन्न त अब यहाँ अलिकति सकाउने खेल भएको छ भन्ने कुराहरू पनि आइरहेको छ होइन। तर पनि एउटा कुरा के हो भन्दा विशेष गरी आन्दोलनको असर चाहिँ परेको हो कि सर,
सकाउने खेल भएको भए त अर्को एउटा फिल्म सकिएर अर्को फिल्मले कमाउनु पऱ्यो नि त।
हो नि त।
यहाँ त सबै फिल्महरूको हालत खराब छ, कसले कसलाई सकायो भने।
कुनै पनि फिल्मले कमाएको छैनन् कि, कुनै पनि फिल्मले नकमाएपछि त यो चाहिँ आन्दोलनको असर हो कि। तपाईँ यार दसैँमा हेर्नुहोस् न, चाडपर्वमा होइन पसलहरू पुरा खाली भएर बसेका छन्, व्यापार भएको छैन।
तर कपडा पसल त खत्रै व्यापार भएछ,
कपडा पसल यार तपाईँले एउटा बजारमा अलिअलि
कपडा पसल र मासु पसल।
कपडा पसल र मासु पसल नि दुई चारवटा ठाउँमा भयो भनेर हुन्छ। तपाईँको च्याङ्राहरू हेर्नु त गएर नबिकेर उस्तै फेरि वापस लान पर्ने अवस्था आएको छ।
अब तपाईँले किनिदिनु पऱ्यो एउटा च्याङ्रा।
च्याङ्राको मासु खान सकिने, यसपालि कुखुरा खाएर दसैँ मनाउने हो, बुझ्नुभयो नि। अब यस्तो महँगी छ यताउता छ, च्याङ्राको मासुलाई 2000 2500 3000 भन्छन्, खान सकिन्न।
ए तपाईँलाई एउटा च्याङ्रो ढाल्छु भन्नुभएको थियो।
त्यही भएर होइन यसपालि कुखुराको कटपिस ल्याउने अनि दसैँ मनाउने, बुझ्नुभयो नि।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुभयो, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुन्छ, कुन चाहिँ हिरो तपाईँहरूको फेभरेट हिरो हो, कमेन्ट बक्समा गएर आफूलाई मनपर्ने कलाकार, मनपर्ने फिल्मको नाम लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
नमस्ते, बाई बाई।